पछिल्लो समय थप अराजक शैलीमा प्रस्तुत भइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार पक्राउ गरेको छ। भक्तपुर स्थित आफ्नै घरबाट उनलाई सीआईबीको टोलीले पक्राउ गरेको हो। सोमबार विभिन्न नक्कली कागजात प्रस्तुत गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको प्रचार गरेका थिए। उनलाई साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबीले जनाएको छ। प्रसाईलाई साइबर ब्युरो भोटाइटीलाई बुझाउने सीआईबीले जनाएको छ।
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सीआईबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सीआईबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने भएको छ। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको भन्दै प्रचार प्रसार गरेका थिए। उनको दाबीमा सत्यता नदेखिएको र थप छानबिन गर्नुपर्ने भएकाले पक्राउ गरिएको सीआईबीले जानकारी दिएको छ। समाजमा भ्रम फैलाउने काम गरेको र यससँग जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि थप अनुसन्धान गर्ने सीआईबीले जनाएको छ।
उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई झुन्ड्याइदिन्छु, मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ।
प्रसाईमाथि आजैबाट अनुसन्धान थालिएको सीआईबीले बताएको छ। संलग्न अन्य व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउने सीआईबीको तयारी छ। प्रसाईले भारत र दुबईबाट व्यापारी, सामाजिक व्यक्ति र सरकारी कर्मचारीलाई धम्की दिएको विषयमा पनि अनुसन्धान अघि बढाउने सीआईबीले जनाएको छ।
अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
प्रहरीले उनी विरुद्ध कृत्य सम्बन्धी अभियोगमा पनि अनुसन्धान गर्ने तयारी गरिरहेको छ। मुलुकी फौजदारी संहिता 2074को दफा 276 अनुसार कृत्य सम्बन्धी र सो ऐनको दफा 306 अनुसार बेइज्जती गर्न पाइँदैन। सो कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था छ। त्यस्तै मुलुकी फौजदारी संहिता 2074को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। यो कसुर पुष्टि भएमा 3 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी संहिता 2074को दफा 89मा झुट प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा समेत अनुसन्धान गर्ने तयारी गरिरहेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन सक्छ। मुलुकी फौजदारी संहिता 2074को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्क्याउन पाइँदैन। धम्क्याएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था छ। प्रसाईलाई प्रहरीको साइबर ब्युरोले 6 असोजमा पनि भक्तपुर स्थित घरबाटै पक्राउ गरेको थियो। त्यतिबेला उनीमाथि एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लागेको थियो।